के तपाईलाई थाहा छ तपाईको शरीरभित्र एउटा यस्तो फिल्टर मेसिन छ जसले दिनभरिमा झन्डै 180 लिटर रगत सफा गर्छ। तर विडम्बना, हाम्रो गलत खानपान र जीवनशैलीका कारण नेपालमा मात्रै हरेक वर्ष हजारौं मानिसको मिर्गौला फेल भइरहेको छ। अचम्मको कुरा त के छ भने मिर्गौला 80% खराब नहुन्जेल यसको लक्षण नै देखिँदैन। आजको यस भिडियोमा हामी मिर्गौलालाई कसरी प्राकृतिक रूपमा डिटक्स गर्ने र यसलाई जीवनभर स्वस्थ राख्ने 5 वैज्ञानिक तरिकाहरूका बारेमा कुरा गर्नेछौँ। यस भिडियोमा हामी नोबेल प्राइज विजेताको अनुसन्धान र केही यस्ता तथ्याङ्क हेर्नेछौँ जसले तपाईको सोच्ने तरिका बदल्नेछ। यो भिडियो तपाई र तपाईको परिवारको लागि लाइफ सेभर हुन सक्छ। तसर्थ भिडियो अन्तिमसम्म हेर्नुहोला। मिर्गौलाको काम र खतराको घन्टी। मिर्गौलाको मुख्य काम रगतबाट फोहोर र बढी भएको पानी छान्नु हो। यसले शरीरको इलेक्ट्रोलाइट्स र रक्तचापलाई पनि सन्तुलनमा राख्छ। एउटा स्वस्थ मिर्गौलामा झन्डै 10 लाख साना फिल्टरहरू हुन्छन् जसलाई नेफ्रोन्स भनिन्छ। तर जब हामी धेरै नुन, चिनी र प्रशोधित खाना खान्छौँ, यी फिल्टरहरू बिस्तारै नष्ट हुन थाल्छन्। मिर्गौलामा समस्या भएमा देखिने लक्षणहरू: खुट्टा सुन्निनु, पिसाबमा फिज आउनु, छिट्टै थकाइ लाग्नु र कम्मर पछाडि दुख्नु मिर्गौला अस्वस्थ भएको संकेत हुन सक्छ। अब बुझौँ मिर्गौलालाई डिटक्स गर्ने साइन्टिफिक तरिकाहरू के के हुन्। तरिका 1, सोडियम पोटासियम सन्तुलन। मिर्गौलाको सबैभन्दा ठूलो शत्रु भनेको बढी नुन हो। सन् 2003 मा पिटर एग्रीले अक्वापोरिन्स कोषमा पानी जाने बाटो पत्ता लगाए बापत नोबेल प्राइज पाएका थिए। यसले के देखाउँछ भने हाम्रो कोषमा पानी र नुनको सन्तुलन कति संवेदनशील हुन्छ। तथ्याङ्क अनुसार दिनमा 5 ग्रामभन्दा बढी नुनले मिर्गौलाको फिल्टरमा अत्यधिक दबाब दिन्छ। त्यसैले प्याकेटको खानेकुरा, जङ्क फुड तुरुन्तै बन्द गर्नुहोस्। तरिका 2, हाइड्रेसनको सही नियम। धेरैलाई लाग्छ धेरै पानी पिए मिर्गौला सफा हुन्छ, तर यो पूर्ण सत्य होइन। आवश्यकता भन्दा बढी पानी पिउनु पनि मिर्गौलाको लागि तनावपूर्ण हुन सक्छ। आफ्नो पिसाबको रङ हेर्नुहोस्। यदि यो हल्का पहेँलो छ भने तपाईको शरीरमा पानी ठिक छ। दिनमा 2 देखि 3 लिटर पानी पर्याप्त हुन्छ, तर एकैपटक होइन, अलिअलि गर्दै पिउनुहोस्। तरिका 3, चिनी र इन्सुलिन रेजिस्टेन्स। मिर्गौला फेल हुने सबैभन्दा ठूलो कारण मधुमेह डायबिटिज हो। रगतमा चिनीको मात्रा बढ्दा मिर्गौलाका साना रक्तनलीहरू जाम हुन्छन्। यसलाई डायबेटिक नेफ्रोप्याथी भनिन्छ। चिनी र मैदाजन्य कुराहरू घटाउँदा मिर्गौलाको आधा बोझ कम हुन्छ। तरिका 4, प्राकृतिक डिटक्स फुड। केही यस्ता खानेकुराहरू छन् जसले मिर्गौलालाई मद्दत गर्न सक्छन्, जस्तै बेसार। यसले मिर्गौलाको सुजन इन्फ्लामेसन कम गर्छ। कागती पानी। कागतीमा हुने साइट्रेटले मिर्गौलामा पत्थरी बन्न दिँदैन। अमला र बेरिज, यिनमा उच्च एन्टिअक्सिडेन्ट हुन्छ जसले मिर्गौलाका कोषहरूलाई अक्सिडेटिभ स्ट्रेसबाट जोगाउँछ। तरिका 5, पेन किलर्सको सावधानी। हामी अलिकति दुख्ने बित्तिकै आइब्रुफेन वा डिक्लोफेनेक जस्ता पेनकिलर खान्छौँ। यी औषधिहरू नेफ्रोटक्सिक हुन्छन्, अर्थात् यिनले सिधै मिर्गौलाको फिल्टरलाई जलाउन सक्छन्। डाक्टरको सल्लाह बिना यस्ता औषधि कहिल्यै नखानुहोस्। अब बुझौँ मिर्गौला जोगाउने 3 गोल्डेन बानीहरू के के हुन्।
मिर्गौलालाई लामो समयसम्म स्वस्थ राख्न यी तीन काम गर्नुहोस्। पहिलो, रक्तचाप नियन्त्रण। मिर्गौलाको स्वास्थ्य सिधै रक्तचापसँग जोडिएको हुन्छ। यसलाई सधैँ सामान्य रेन्ज 120/80 को आसपासमा राख्ने प्रयास गर्नुहोस्। 2, हिँडडुल। दैनिक 30 मिनेटको हिँडाइले शरीरको रक्त सञ्चार सुधार्छ र मिर्गौलालाई अक्सिजन प्रदान गर्छ। र तेस्रो, प्रोटिनको सन्तुलन। धेरै बढी प्रोटिन, विशेष गरी सप्लिमेन्ट्स, मिर्गौलाको लागि गाह्रो हुन सक्छ। सन्तुलित मात्रामा प्रोटिन लिनुहोस्। मिर्गौला शरीरको त्यो मौन कामदार हो जसले तपाईलाई थाहै नदिई शरीरको फोहोर फालिरहेको हुन्छ। यसको सम्मान गर्नुहोस्। आजैबाट नुन कम गर्ने, पानीको सही मात्रा मिलाउने र प्रशोधित खाना छोड्ने सङ्कल्प गर्नुहोस्। सम्झनुहोस्, उपचारभन्दा रोकथाम सस्तो र उत्तम छ। के तपाईले कहिल्यै आफ्नो मिर्गौलाको परीक्षण KFT kidney function test गराउनु भएको छ? छैन भने वर्षमा एकपटक अनिवार्य गराउनुहोस्। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? कमेन्ट गर्नुहोस् र आफ्ना साथीभाइहरूलाई पनि यो जानकारी सेयर गरेर मिर्गौला रोगबाट बचाउन मद्दत गर्नुहोस्। स्वस्थ रहनुहोस्। अर्को महत्त्वपूर्ण भिडियोमा फेरि भेटौँला। नमस्कार।